भरत बम सरलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सुरुवातमा हजुरको है जन्मदेखि हजुरको राजनीतिमा प्रवेश गर्दासम्मको अवस्था हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
मेरो वास्तविक नाम भरत बम, पार्टीको नाम रणवीर हो।
हजुर,
मेरो घर चाहिँ कालीकोट र म विद्यार्थीकालदेखि नै राजनीति, कम्युनिस्ट राजनीतिमा चाहिँ लागेर होइन अहिले नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य हो र यो नेपाल कम्युनिस्ट पार्टीको महासचिव मुख्य नेतृत्व कमरेड विप्लव हुनुहुन्छ।
हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ?
सबैलाई थाहा भएकै कुरा हो कि चुनाव भर्खरै सम्पन्न भएको छ र नेपालको चाहिँ संसदीय राजनीति स्थायित्वमा चाहिँ जाने अथवा स्थायित्व, शान्ति, विकास र समृद्धिको नारा दिएर चुनाव सम्पन्न संसदवादी शक्तिहरूले गरेका छन् र त्यसलाई सम्पूर्ण ढङ्गले खारेज गर्ने, त्यसलाई बहिष्कार गर्ने नीतिमा हामी थियौँ र त्यो नीतिलाई व्यवहारिक ढङ्गले सफलतापूर्वक कार्यान्वयन गरेर अहिले हामी नयाँ योजना निर्माणको चरणमा छौँ। अहिले
यो हाम्रो पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई कसरी लिनु भएको छ?
होइन, यो राजनीतिक घटनाक्रमले त एकदम स्पष्ट देखाएको छ, हामीले गरेको विश्लेषण नै सही साबित चाहिँ मलाई भएको छ कि नेपालको चाहिँ व्यवस्था, राजनैतिक व्यवस्था, संसदीय व्यवस्था असफल भएको छ र विदेशीहरूको हस्तक्षेप एकदमै बढेर गएको छ र नेपालका शासकहरू, पार्टीहरू पनि मतलब के भन्दाखेरि एक ढङ्गले असफल साबित भएका छन्। संविधान आए पनि नआए पनि, चुनाव भए पनि नभए पनि यसले चाहिँ राष्ट्रको जीवनमा, जनताको जीवनमा कुनै अन्तर ल्याउँदैन, परिवर्तन ल्याउँदैन भनेर हामीले जे विश्लेषण गरेका थियौँ आजका घटनाक्रमले त्यही नै पुष्टि गरेका छन्। र यो मतलब एक्लै एक्लै जनता र राष्ट्रलाई लुट्ने कि मिलेर लुट्ने अथवा 9 महिनामा लुट्ने कि 5 वर्षमा लुट्ने भन्ने कुराको छिनोफानो गर्ने कुरा मात्रै हो नि यो चुनाव भने। न एउटा जनतामाथि जबरजस्त लादिएको र एउटा भ्रम चाहिँ मतलब चाहिँ जो दिइयो त्यो क्रमशः आजका दिनका घटनाक्रम अथवा अहिलेका राजनीतिक घटनाक्रमले त्यो कुरा स्पष्ट गरेको छ कि नेपालका पार्टीहरू विदेशीका गोटी हुन्, दलाल हुन् र देश र जनतालाई यिनीहरूले केही दिन सक्दैनन् भन्ने कुरा होइन घटनाक्रमले एकदमै प्रष्ट सामान्य जनताले पनि बुझ्ने गरिकन स्पष्ट भएको छ।
नेपालको अब जस्तो तपाईँ पोलिट ब्युरो सदस्य रहनुभएको नेपाल कम्युनिस्ट पार्टी अब निर्वाचन अगाडिदेखि निर्वाचनसम्मै हैन बम विस्फोट गराएको आरोप तपाईँहरूमाथि छ। यो आरोप चाहिँ वास्तवमा के हो?
ठिक हो यो।
यो आरोप तपाईँहरूमाथि जो लगाइएको छ यसमा कतिको सत्यता छ?
अनि यस्तो यो बमलाई चाहिँ धेरै चाहिँ हामीले ठुलो विषय पनि बनाउनु हुँदैन र बम भनेको यो सामान्य कुरा पनि होइन यो होइन, यो दुईटै ढङ्गले हेर्नुपर्छ बमलाई। हामीले चाहिँ के भन्यौँ भने नेपालको शान्ति प्रक्रिया असफल भयो, यसको समीक्षा गर्नुपर्छ र नेपालमा चाहिँ मतलब जुन एउटा राजनैतिक व्यवस्था चाहिँ हो त्यसको बारेमा एक खालको चाहिँ विस्तृत शान्ति सम्झौतामा जे चाहिँ मूल्य एक खालको चाहिँ जे सहमति भएको थियो अथवा त्यसको जुन मर्म थियो त्यो अनुसार चाहिँ नयाँ राज्य व्यवस्था हुनुपर्छ भनेर हामीले भन्यौँ र त्यसलाई नल्याएर असफल संसदीय व्यवस्था चाहिँ मतलब जो चाहिँ लादियो यहाँ असफल भयो भनेर हामीले भन्यौँ। हामीले यो धेरै पहिलादेखि भन्दै आएका छौँ, तर यसलाई सुनिएन। नसुनिएपछि सुनाउनको लागि बम चाहिँ मतलब पड्काउनु पर्ने अथवा बम विस्फोट हुने स्वाभाविक एउटा प्रक्रिया हो चाहिँ। त्यसैले यो बमलाई स्वाभाविक प्रक्रियाको रूपमा पनि लिनुपर्छ र यसलाई चाहिँ मतलब के भन्दाखेरि अलि शासकहरूले अझै पनि यो कुरालाई गम्भीरतापूर्वक लिएनन् भने अझ ठुल्ठुलो चाहिँ मतलब विषयहरू अगाडि आउन सक्छ चाहिँ। यो कुरा चाहिँ अब सबैले अनुमान गरेको कुरा भयो।
वाम गठबन्धनले झन्डै 2/3 नजिकैको मत परिणाम ल्याएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा दुईटा चाहिँ मतलब विचारहरू अथवा दुईटा चाहिँ तथ्यहरूलाई हामीले राम्रोसँग केलाउनुपर्छ। एउटा नेपालका चाहिँ जनताहरू कम्युनिस्ट प्रेमी छन्, कम्युनिस्ट चाहन्छन्, अर्को नेपाली जनता राष्ट्रवादी छन्। त्यही भएर कम्युनिस्ट र राष्ट्रवादी चाहिँ एकीकृत हुँदाखेरि नै नेपालमा ठिक खालको शासन व्यवस्था आउने हो चाहिँ। यसलाई एकीकृत गर्ने कुरा चाहिँ नेपालको राजनीतिमा भएको छैन। त्यसैले नेपालमा कम्युनिस्ट चाहिँ चाहन्छन्, तर यही कुरालाई मध्यनजर गरेर नै साम्राज्यवादी शक्तिहरूले होइन कम्युनिस्टको बदनाम गर्नको लागि होइन एक ढङ्गले चलखेल गर्ने, एक खालको चाहिँ आफ्नो रणनीति चाहिँ अवलम्बन गर्ने गरेका छन् र त्यसको चाहिँ अहिले व्यवहारिक अभिव्यक्ति अथवा त्यसको एउटा व्यवहारिक परिणामको रूपमा वाम गठबन्धन अगाडि आएको छ। वास्तवमा यो वाम गठबन्धन भनेको वास्तविक वाम र कम्युनिस्टको बदनाम गर्न चाहिँ मलाई यो गठबन्धन अगाडि आएको छ र यो जनतालाई यसले पनि धोका दिने नै हो, यसले पनि मतलब जनतालाई केही गर्न सक्ने कुरा होइन। त्यसैले लोकतान्त्रिक गठबन्धन होस् चाहे वामपन्थी गठबन्धन होस्, चाहे दुई तिहाई बहुमत होस्, चाहे बहुमत होस्, चाहे अल्पमत होस्, यसले केही फरक पार्दैन। यी एकदमै प्राविधिक कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भन्दाखेरि जनतालाई वास्तविक कुरा बुझाउन छोडेर एकदमै यो चाहिँ अल्मल्याउने कुराहरू मात्रै हुन्। त्यही भएर दुई तिहाई बहुमत आएर यहाँ एकदमै आकाशै खसिहाल्छ अथवा जनताको जीवनमा धेरै ठुलो परिवर्तन आउँछ भन्ने खालको जो चाहिँ मलाई भरम दिएको छ, यो एकदम गलत कुरा हो चाहिँ।
वामपन्थीहरू अब सबै वामपन्थीहरू होइन, किन एक हुन नसकेको होला? अब जस्तो यसमा व्यक्तिका विचारहरू फरक फरक भएर होलान् कि व्यक्तिगत स्वार्थ हाबी भएर होला?
ठिक हो, ठिक हो,
अब जस्तो कि तपाईँको पार्टी र अन्य कम्युनिस्ट पार्टीहरूबिच वास्तवमै भिन्नता चाहिँ के के छन्?
ठिक हो, तपाईँले एकदम सही कुरा गर्नुभएको। विश्वव्यापी रूपमै पनि यो एउटा समस्या छ र अझ खास नेपालको सन्दर्भमा जनता चाहिँ कम्युनिस्ट प्रेमी, कम्युनिस्ट चाहने, तर कम्युनिस्ट पार्टी चाहिँ एकदमै टुक्रा टुक्रामा चाहिँ विभाजित हुने खालको एउटा विडम्बनापूर्ण स्थिति छ होइन। यसको चाहिँ सैद्धान्तिक र व्यवहारिक दुईटा चाहिँ मतलब समस्या, दुईटा कारणहरू देखा पर्छ चाहिँ। एउटा सिद्धान्त त कम्युनिस्ट सिद्धान्तसँग मेल नखाने चाहिँ विचारहरू पैदा भयो भने सैद्धान्तिक ढङ्गले मतभेद हुन्छ र विभाजन हुन्छ, त्यो स्वाभाविक कुरा हो र त्यो रोक्न पनि सकिँदैन। अर्को एकदम व्यवहारिक कारण अथवा लिडरसिपको कारणले गर्दाखेरि पनि हुन्छ नि एक खालको व्यक्तिवादी चाहिँ मतलब महत्त्वाकांक्षा होइन, विविध कारणले गर्दाखेरि अथवा हाम्रो समाजको चाहिँ जो प्रतिबिम्बन हुन्छ कम्युनिस्ट पार्टीमा गलत विचारहरू, त्यसका विरुद्ध लड्न नसक्दाखेरि अथवा सहज सरल भाषामा भन्दा व्यक्तित्वको टकरावले गर्दाखेरि पनि मतलब किन व्यवहारिक ढङ्गले टुटफुटहरू आएको छ। र यसको हामीले सैद्धान्तिक र व्यवहारिक दुईटै ढङ्गले हल खोज्नुपर्छ र हामीले हल खोजेका छौँ। अहिले हामीले के भनेका छौँ भने एकीकृत जनक्रान्ति गर्नुपर्छ नेपालमा भनेका छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि बाहिर चाहिँ तपाईँको के भन्दाखेरि राष्ट्रवादी र कम्युनिस्ट जनमत, लोकतान्त्रिक राष्ट्रवादी अनि कम्युनिस्ट जनमतलाई एकीकृत गर्ने हो र सबैतिर भएका इमान्दारहरूलाई एकीकृत गरेर लिएर जाने हो र पार्टीमा अथवा कम्युनिस्ट चाहिँ क्षेत्रमा मात्रै हेर्दाखेरि चाहिँ सम्पूर्ण कम्युनिस्टलाई एकीकृत गर्ने कुरा छ। यो जो टुटफुट विभाजन भयो यसको सैद्धान्तिक कारण खोज्ने, व्यवहारिक कारण खोज्ने र यसको सम्बोधन गर्नुपर्छ भनेर हामी अहिले कोसिस गरिरहेका छौँ। त्यस कारणले गर्दा चाहिँ के हो भने सैद्धान्तिक र व्यवहारिक दुईटा कारणले फुट हुन्छ र त्यसको चाहिँ त्यही ढङ्गले हामीले चाहिँ मतलब हल दिनुपर्छ चाहिँ।
हजुरहरूको पार्टी गठन हुँदै गर्दा भ्रष्टाचारको विषयलाई कडा शब्दमा चाहिँ होइन विरोध गर्नुभयो र कमरेड प्रचण्डको उहाँले गर्नुभएको अर्बौँको भ्रष्टाचारको विषयमा होइन सार्वजनिक रूपमा चाहिँ घोषणा गर्नुभयो भ्रष्टाचारको भण्डाफोर गर्ने बारेमा। अब अहिलेसम्म पनि अब यसको बारेमा कुनै चर्चा परिचर्चा छैन, किन सेलाउनु भयो? प्रचण्डजीले के त्यस्तो जाजु गरिदिनु भयो?
होइन, त्यस्तो त्यो त एउटा त्यो बाहिर परेको रहेछ भन्ने कुरा तपाईँको प्रश्न गराइबाट हामीले बुझ्ने कुरा भयो। तर हामीले चाहिँ के भनेका छौँ भने नेपाल पनि एकपछि अर्को भ्रष्टाचारमा चाहिँ मतलब के भन्दाखेरि एकदम तीव्र गतिमा बढिरहेको देश हो र तेस्रो विश्वका देशहरू सबै भ्रष्टाचारमा चाहिँ मतलब के भन्दा तीव्रतामा छन्, त्यसमा नेपाल पनि एकदम तीव्र गतिमा छ र यो विश्वव्यापी समस्या पनि हो भ्रष्टाचारको। र हामीले हाम्रो पार्टी चाहिँ मतलब के भन्दा गठनदेखि लगातार हामी भ्रष्टाचारको एउटा विरुद्धको अभियानमा हामी छौँ र त्यो एकपछि अर्को व्यवस्थित, एकपछि अर्को सुदृढ हुँदै हामी त्यो अभियानमा गइरहेका छौँ। र अहिले हामीले के भनेका छौँ भने यो भ्रष्टाचार गरेको सम्पत्ति सबै राष्ट्रियकरण गर्नु पर्यो र राष्ट्रिय मतलब के भन्दा उद्योग धन्दामा रोजगारी सृष्टि गर्नेमा लगानी गर्नु पर्यो अथवा उत्पादनमूलक मतलब के भन्दाखेरि योजनामा लगानी गर्नु पर्यो र यो सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर अझ हामी एकदम माथि उठेका छौँ, सुदृढ गरेका छौँ। त्यसको निम्ति हामीले चाहिँ एनसिएलको कुरा गरौँ अथवा चाहिँ मतलब सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन अगाडि जो बढाएका छौँ, यसको उद्देश्य भनेको के हो भने राष्ट्रिय पुँजीको विकास गर्ने हो। त्यस कारणले गर्दाखेरि अब यो त अब यहाँ कस्तो अर्थ्याउने खतरा भयो भन्दाखेरि भ्रष्टाचारमाथि कारवाही गर्ने अनि चन्दा माग्ने यस्तो कुरा होइन। हामीले त मतलब राष्ट्रिय पुँजीको विकास गर्नुको लागि राष्ट्रियकरणको नारा दिएका छौँ नि त। र यो भ्रष्टाचार विरोधी आन्दोलन त हाम्रो कमजोर भएको छैन, कमजोर हुने पनि छैन, निरन्तर अगाडि बढ्छ। र यहाँ जहाँसम्म प्रचण्डको चाहिँ मलाई भ्रष्टाचारको कुरा हो, मैले अर्को कुनै ठाउँमा पनि मैले भनेको छु, लेखेको छु। र यहाँ के छ भने तपाईँको एकदम सरल र सामान्य जनताले हेर्दाखेरि पनि नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ जुन चाहिँ मतलब 20औं वर्ष लगाएर चाहिँ जोडेको सम्पत्ति एमालेको नेताहरूले के गरे 10 वर्षमै मतलब जोडे, त्यसपछि त्यसमा चाहिँ माओवादी थपिए, तिनले त 4-5 वर्षमै त्यो सम्पत्ति चाहिँ कभर गरे, एकदम तीव्रतामा मतलब गइरहेछन्।
सम्भवतः त्यो कोणबाट नेगेटिभली हेर्दाखेरि त्यसरी नै लिड गर्ने होला नि त। त्यसैले गर्दाखेरि चाहिँ के भने कङ्ग्रेसलाई चाहिँ जित्नको लागि, एमालेलाई जित्नको लागि त त्योभन्दा अझ तीव्रतामा भ्रष्टाचार गर्नु पर्यो उहाँहरूले होइन। त्यो चाहिँ मतलब एउटा उताबाट हेर्दा स्वाभाविक कुरा पनि होला, तर त्यहाँ चाहिँ मतलब के भन्दाखेरि कसैले काखा पाखा गर्ने भन्ने कुरा होइन। भ्रष्टाचारी सबै देशका दुश्मन हुन्, जनताका दुश्मन हुन् र भ्रष्टाचारलाई हामीले चाहिँ मतलब के भन्दा त्यही रूपमा लिएका छौँ र हाम्रो चाहिँ अब कारबाहीहरू अथवा हाम्रो चाहिँ अभियान त्यसका विरुद्धको जारी छ र यसमा जनता एकदमै सक्रियतापूर्वक भाग लगिरहेका छन्। तपाईँहरू मिडियाकर्मीहरूले पनि त्यसमा भाग लिनुपर्छ, जनताले पनि भाग लिनुपर्छ। र हाम्रो त सोचाइ के छ भने हामीले नाम चाहिँ सार्वजनिक गऱ्यौँ भने जनता गएर कारबाही गरौँ, त्यस्तो स्थिति चाहिँ ल्याउनुपर्छ नेपालमा। यहाँ त्यत्तिकै चाहिँ रत्न पार्कमा, बस पार्कमा त्यत्तिकै चाहिँ मलाई जादु हेरेर चाहिँ बस्नुभन्दा युवाहरू होइन, हामीले भ्रष्टाचारीको नाम सार्वजनिक गर्ने, हामी पनि जान्छौँ त्यहाँ, अनि जनता सबै जाने क्या त्यहाँ गएर ल्याएर चाहिँ मतलब के भन्दाखेरि राम्रो काममा लाउने अथवा नाङ्गा भोगा मान्छेहरूलाई बाँड्ने, यस्तो गर्नुपर्छ भनेर भनेका छौँ हामीले।
पार्टीभित्र तपाईँ राष्ट्रवादी नेताको रूपमा चिनिनुहुन्छ। अब हामीसँग चाहिँ नढाँटेर कुरा गर्नुपर्दा हजुरको पार्टीको नेपाल कम्युनिस्ट पार्टीको आगामी योजना के छन्, के हुनेछ र अहिले के के गर्दैछ?
यो सबैको चासोको चाहिँ मतलब के भन्दा विषय बनेको छ होइन। त्यसो भएको हुनाले हामीले चाहिँ के भनेका छौँ भने अस्ति महासचिवले यो चुनावपछिको चाहिँ वक्तव्यमा नि स्पष्ट पारिसक्नु भएको छ कि नेपाली क्रान्ति प्रतिरोध विद्रोह नयाँ चरणमा प्रवेश गरेको छ र यसको नेतृत्व चाहिँ पार्टीले गर्छ। जनतामा बसेर नेतृत्व गर्न र जनतालाई, सबै राष्ट्रवादीलाई, लोकतन्त्रवादीलाई, सबै कम्युनिस्टहरूलाई त्यो अभियानमा सहभागी हुनको लागि उहाँले अपिल गरिसक्नु भएको छ र त्यही चाहिँ नीतिभित्र रहेर हामी चाहिँ फेरि योजना चाहिँ ठोस योजना चाहिँ अगाडि लिएर आउँछौँ र हामी नेपाली जनताको बिचमा रहन्छौँ र नेपालका राष्ट्रवादीहरू, नेपालका कम्युनिस्टहरू, नेपालका लोकतन्त्रवादीहरूलाई एकीकृत गर्छौँ, वास्तविक कुरा बुझाउँछौँ र अहिलेको चाहिँ जो चाहिँ यो दलाल राजनीति छ, दलाल राजनीतिक व्यवस्था छ, संसदीय व्यवस्था, यो फाँसीवादी दिशातिर चाहिँ मतलब चाहिँ गइराखेको छ। यो तीव्रतर ढङ्गले चाहिँ मतलब के भन्दा राष्ट्रिय आत्मसम्मानवादी दिशातिर गइरहेको छ र राष्ट्रिय अस्तित्व नै एउटा कोल्याप्स गर्ने र हुने चाहिँ मतलब खतरा चाहिँ जो देखिन्छ। यो बेला चाहिँ हामी सबैलाई चाहिँ मतलब के भन्दाखेरि एउटा विनम्रतापूर्वक चाहिँ हामीले अपिल गर्ने कुरा चाहिँ के छ भने हामीले राष्ट्रको बारेमा, जनताको बारेमा आफ्नो दिमागले सोचौँ, के अरे सोचौँ, आफ्नै दिमाग प्रयोग गरौँ चाहिँ होइन, स्वाभिमानी भएर सोचौँ चाहिँ होइन, र एकदमै सानोतिनो चाहिँ स्वार्थमा चाहिँ अल्झिएर होइन, अहिलेको चाहिँ विश्वव्यापी चाहिँ एउटा भूमण्डलीकृत वित्तीय पुँजीको दबावमा परेर होइन, उत्तर साम्राज्यवादीहरूको चाहिँ दबावमा परेर, सम्पूर्ण चाहिँ मतलब शक्ति राष्ट्र भन्नेहरूको दबावमा परेर हामीले चाहिँ मतलब के भन्दा हाम्रो जनताप्रति, राष्ट्रप्रति गद्दारी नगरौँ होइन भनेर एउटा जागरण अभियान चाहिँ हामी लिएर जान्छौँ। अब जब जनता जागृत हुन्छन् नि, जनताले के गर्छन् भन्ने कुरा त हामीले पनि बुझेकै छौँ, त्योभन्दा बढी शासकले थाहा पाउनुपर्छ र थाहा पाएकै छन्, बुझेकै छन् जस्तो लाग्छ कि जनता जागरुक भएर उठ्यो भनेपछि होइन ठुला ठुला तानाशाहहरू, ठुला ठुला शक्तिशाली मतलब सत्ताहरू पनि ध्वंस भएका छन् र नेपालको यो दलाल व्यवस्था यो चाहिँ जो आएको छ यो त एकदमै एकै धक्कामा यो चाहिँ जानेवाला छ। त्यसैले हामीले चाहिँ आगामी योजना भनेको जनतालाई जागरण ल्याउने हो र मतलब हामीमाथि दमन भयो भने प्रतिरोधमा उतार्ने हो। यो त सहज बुझेको कुरा हो चाहिँ सबैले, तर ठोस ठुलोमा कहाँनिर कसरी के गर्ने हो भनिदिनु पर्यो भनेर चाहिँ कसैले सोध्यो भने त्यो सम्भव हुँदैन चाहिँ।
तपाईँको पार्टी बाहेकका राजनीतिक दलले देशको स्थायित्व, विकास, शान्ति स्थापना र क्षेत्रीय स्थिरताका लागि के के गर्न सक्छन् जस्तो लाग्छ र ती राजनीतिक दल र तपाईँको पार्टीबीच भिन्नता चाहिँ के केमा छ?
होइन, हेर्नुहोस्, अहिले चाहिँ के भने एउटा नयाँ ध्रुवीकरण चाहिँ मतलब जरुरी छ नेपालमा, आवश्यक छ र त्यो गइरहेछ भन्ने पनि हामीलाई लागिरहेको छ। एउटा यो संसदीय व्यवस्था, अहिलेको संविधान जो छ, यो दलाल व्यवस्थालाई चाहिँ संस्थागत गर्ने, यसबाट शान्ति हुन्छ, स्थायित्व हुन्छ, विकास हुन्छ भनेर जाने एउटा चाहिँ ध्रुव भयो होइन। त्यहाँभित्र विभिन्न गठबन्धन होला र अर्को ध्रुव भने त्यसको वैकल्पिक ध्रुव हो। यो संसदीय व्यवस्था, यो दलाल व्यवस्थालाई चाहिँ मतलब के भन्दाखेरि अस्वीकार गरेर एउटा स्वाधीनता सहितको होइन एउटा वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ चाहने चाहिँ हाम्रो धारा भयो, हाम्रो ध्रुव भयो, नेपाल कम्युनिस्ट पार्टीको ध्रुव भयो र यसको वरिपरि सबै थुप्रै शक्तिहरू, थुप्रै पार्टीहरू, थुप्रै व्यक्तित्वहरू मतलब केन्द्रित हुन पुग्छन् भन्ने चाहिँ हामीलाई लाग्छ। र यो अभियान सुरु भएको छ। हामी वैद्य कङ्ग्रेससँग पनि मलाई छलफल गरेर अस्ति संयुक्त वक्तव्य पनि आइसकेको छ र थुप्रै अन्य चाहिँ मतलब राष्ट्रवादी शक्तिहरूसँग पनि मलाई हामी चाहिँ त्यो मतलब अभियानमा छौँ र त्यो हुन्छ भन्ने नै लागेको छ। जहाँसम्म उनीहरूले गरिरहेको दाबी जो छ स्थायित्व शान्तिको दाबी, त्यो बेकार झुट दाबी हो, त्यो केही पनि हुनेवाला छैन। र वास्तवमा भन्ने हो भने एउटा एकदम सरल कुरा के हो भने अनि यो स्थायित्वको लागि, शान्तिको लागि, विकासको लागि जनताले कहिले अवरोध गरे, कार्यकर्ताले कहिले अवरोध गरे, यिनलाई कसले रोकेको थियो यो गर्नको लागि? होइन, किन नसके अहिलेसम्म? सबै सत्ता त यिनको हातमा थियो नि त, दलालहरूको हातमा थियो नि त। भनेपछि यो त एकदम झुट कुरा हो कि। त्यसैले गर्दाखेरि चाहिँ के भन्दाखेरि ठगहरूमा अथवा लुट्ने चाहिँ मतलब प्रक्रियालाई एक ढङ्गले वैधानिकता दिने र को व्यक्तिले कति समय लुट्ने भन्ने कुराको फैसला गर्ने कुरा मात्रै हो यो चाहिँ लोकतन्त्रमा, यो दलालहरूको लोकतन्त्रमा। र यहाँ त तपाईँ हामी सबैले देखिसकेका छौँ कि पुँजी हुनेहरूले मात्रै चाहिँ चुनावमा भाग लिने र जित्ने स्थिति छ। पुँजी कहाँबाट आउँछ, कसरी आउँछ? पुँजी मिहिनेतबाट आउँदैन नि हाम्रो जस्तो देशमा। जसले सबभन्दा बढी दलाली गर्यो त्यसले चाहिँ पुँजी मतलब के भन्दाखेरि कलेक्सन गर्छ र त्यो पुँजीको प्रयोग गरेर चाहिँ मतलब के भन्दाखेरि जनकथित तथा कथित जनमतको आधारमा लुट्ने हो चाहिँ। त्यसो भएको हुनाले उनीहरूले दिएको चाहिँ शान्ति, स्थायित्व र विकासको नारा भरम मात्रै हो। वास्तविक शान्ति, स्थायित्व र चाहिँ मतलब विकासको लागि एउटा अर्को क्रान्ति आवश्यक छ नेपालमा, अर्को एउटा विद्रोह आवश्यक छ र त्यसको चरित्र भनेको राष्ट्रवादी चरित्रको राष्ट्रिय स्वाधीनता सहितको क्रान्ति विद्रोह चाहिँ जरुरी छ। किनकि पहिला देश चाहियो, राष्ट्र चाहियो, त्यसपछि त्यसमा कस्तो शासन पद्धति चाहिँ मलाई अपनाउने जनतालाई सोध्नु पर्यो होइन, अनि पो हुन्छ त। यहाँ तपाईँको भन्दा सबै गर्न अब उतै ताक्नुपर्ने बाहिर चाहिँ होइन, सानो सानो निर्णय गर्नु पनि मतलब किन नसक्ने, त्यो अधिकार पनि गुमाउने, अनि चाहिँ मञ्चमा गएर ठुल्ठुलो भाषण गरेर त्यो बेकार कुरा हो। यो सबैले सुनेका छन्, बुझेका पनि छन्, तर के विश्वास छैन भन्दाखेरि सकिएला कि नसकिएला। सबैले पहिला पहिला राष्ट्रवादी कुरा गर्छन्, पछि गएर उतै चाहिँ बिक्री हुन्छन्। यो सकिएला कि नसकिएला, सम्भव होला कि नहोला भन्नेमा मान्छेहरू अलिकति चाहिँ मतलब अलमलमा छ। सकिन्छ, सकिन्छ, सक्छौँ, त्यो हामी सक्छौँ।
तपाईँको पार्टी के कारणले र कसरी कम्युनिस्ट पार्टी हो, अब जनतालाई चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ त?
हेर्नुहोस्, हामीले चाहिँ मतलब के भन्दाखेरि कम्युनिस्ट भनेकै चाहिँ मतलब के हो भन्दाखेरि यो निजी पुँजीका विरुद्धको चाहिँ मतलब एउटा सैद्धान्तिक अवधारणा हो अथवा एउटा सभ्यता हो यो चाहिँ होइन, समाज व्यवस्था हो। र विश्वमा हेर्नुहोस् कम्युनिस्टको अन्त भयो भनेर पनि भनियो चाहिँ, तर अहिले पनि मतलब के भन्दाखेरि कम्युनिस्ट सत्तामा मतलब वास्तविक कम्युनिस्ट सत्तामा पनि छैनन्, तर पनि साम्राज्यवादीहरू सुखसँग चाहिँ सुत्न सकेको छैन चाहिँ होइन, एकदम जरक जरक चाहिँ मतलब के भन्दाखेरि झस्याङ झस्याङ हुने स्थिति छ। किनकि यो एउटा विचारको शक्ति हो होइन, र यो एउटा सभ्यता हो। र विश्व नै अहिलेको चाहिँ मतलब के भन्दाखेरि विश्व र नेपाल पनि यो पुँजीवादले, साम्राज्यवादले, अहिलेको दलाल पुँजीवादले सङ्कट मात्रै ल्याएको छ, समस्या मात्रै ल्याएको छ, अन्तर्विरोध मात्रै ल्याएको छ, जनतामाथि एक खालको चाहिँ मतलब के भन्दा शोषण दमन मात्रै लादेको छ। यो कुनै विकल्प होइन, यसको विकल्प भनेको कम्युनिस्ट मतलब व्यवस्था हो। त्यस कारणले हामीले चाहिँ के भनेका छौँ भने सापेक्षिक ढङ्गले हेर्नुपर्छ फेरि होइन। उत्तर कोरियामा समाजवादी चाहिँ मतलब के भन्दा व्यवस्था आफ्नै खालको विशेषतामा छ, चिनमा मतलब समाजवादी चाहिँ मतलब व्यवस्था छ र यसमाथि पनि मलाई हमला गरिरहेको छ साम्राज्यवादीहरूले। भनेपछि एक ढङ्गले विश्व साम्राज्यवादको अन्त्य गरेर विश्व एउटा कम्युनिस्ट व्यवस्था आउने सम्भावना छ होइन। त्यस कारणले यो मान्यतामा मतलब भनेर मार्क्सवाद, लेनिनवाद, माओवाद हाम्रो सैद्धान्तिक चाहिँ मान्यता हो, ऐतिहासिक तथा द्वन्द्वमा भौतिकवाद दार्शनिक मान्यता हो र समानतामूलक समाज सामाजिक मान्यता हो र राजनैतिक ढङ्गले सर्वहारा वर्गको चाहिँ नेतृत्वमा निरन्तर क्रान्ति, निरन्तर परिवर्तनको चाहिँ हाम्रो राजनीतिक मान्यता हो। यसरी चाहिँ मतलब के भन्दा यो मान्यतासहित हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो र नेपालमा चाहिँ मतलब सबै कम्युनिस्टहरूलाई केन्द्रीकृत गर्ने कम्युनिस्ट पार्टी हो। त्यसो भएको हुनाले यहाँ चाहिँ के भन्दा व्यक्तिवादका विरुद्धको सिद्धान्त हो अर्को अर्थमा भन्दाखेरि होइन। यहाँ त चाहिँ मतलब के भन्दाखेरि नारा विभिन्न दिने तर व्यक्तिवादलाई नै मतलब एकदम प्रायोरिटीमा लिएर जाने, अनि कसरी तपाईँको व्यक्ति र समाज त अन्तर्विरोधी जस्तो हुन्छ नि। तपाईँ समाजको चाहिँ समाजको मुक्तिको नारा दिँदाखेरि अनि चाहिँ के भन्छ व्यक्ति त त्यहीँभित्र आउने कुरा हो नि कम्युनिस्ट सिद्धान्तबाट हेर्दाखेरि। तर यहाँ त के भन्दाखेरि समाजको नारा दिएको छ, राष्ट्रको नारा दिएको छ, सामूहिकताको नारा दिएको छ, अनि त्यसमा व्यक्तिमाथि आएको छ कि यो कसरी मिल्यो त? त्यसैले सिद्धान्त एकातिर व्यवहार अर्कोतिर भइरहेको छ नि, त्यो त एउटा न्यूनतम कुरा हो। र मान्छेको बानी नै कस्तो परिसक्यो जनतालाई भन्दाखेरि जे भने पनि आफ्नो जीवन बनाउने हो भन्नेतिर मान्छे बुझ्न थाल्यो क्या, त्यस्तो होइन नि त। अझ राजनीति भने त के भन्दा राजनीति माध्यमबाट समाजको के अरे देशको मतलब सेवा गर्ने भनेको, तर नेपालमा त के भने व्यवसायमा परिणत भयो होइन, एकदमै फस्टाउँदो व्यवसाय जस्तो बन्यो। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि वास्तविक कम्युनिस्ट मूल्य, मान्यता र आदर्शसहितको पार्टी हाम्रो पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी हो। यद्यपि यहाँनिर के भन्दाखेरि आफूलाई राम्रो त सबैले भनि नै राखेको छ, अब यसलाई चाहिँ व्यवहार र सिद्धान्त दुईटा तवरबाट दान्नु पर्यो जनताले चाहिँ होइन, व्यवहारमा पनि हेर्नु पर्यो, सिद्धान्तमा पनि हेर्नु। र हामीले आरोप छ नि त, यत्रो राजनीतिमा लागेर यी त एकदम सोझा लाटा केही पनि गर्न सकेन भन्छ कि, त्यो के हाम्रो आफ्नो केही गर्नलाई लागेको हो त राजनीतिमा?
होइन? त्यो त त्यो मान्यतामा गयो भनेपछि त त्यो बेकार जनताले किन ढाड्ने? त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू छ। त्यहाँनिर यी सामान्य कुरा जस्तो पनि, यी एकदम बृहत कुरा जस्तो पनि, जनतालाई बुझाउन नसके जस्तो पनि, बुझाउन एकदम मतलब निरन्तर यही कुरा भइरहे जस्तो होइन राजनीतिमा, तर जनताले नबुझे जस्तो यो यस्तो स्थिति छ। त्यसैले यसलाई चिर्नुपर्छ। हामी चिर्दै पनि गएका छौँ, सैद्धान्तिक ढङ्गले, नीतिगत ढङ्गले र व्यवहारिक ढङ्गले पनि यसलाई चिर्नुपर्छ, चिर्दै जानुपर्छ।
देश र जनताको विकास, प्रगति र समृद्धिका लागि तपाईँको पार्टीको दीर्घकालीन र अल्पकालीन के कस्ता योजनाहरू छन्?
हो, यो धेरै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, अल्पकालीन भनेको चाहिँ मतलब अहिलेको तत्कालीन योजना भनेको यो दलालहरूको जो शासन व्यवस्था छ यसलाई फाल्नुपर्छ। तत्कालीन कार्यक्रमको। दीर्घकालीन कार्यक्रममा नयाँ व्यवस्था चाहियो। हाम्रो व्यवस्था आयो भने के गर्नु पर्यो? सबभन्दा पहिला यो देश स्वतन्त्र भएको घोषणा गर्नु पर्यो, जनता स्वतन्त्र भएको घोषणा गर्नु। त्यसको लागि एकदम व्यवहारिक कुरा छ क्या, विगतका शासकहरूले र राज्य सत्ताले गरेका सम्पूर्ण सन्धि सम्झौताहरू खारेज भएको र जो ऋण लिएको छ अहिले 21, 21.5, 22,000 जति प्रत्येक नेपालीको चाहिँ मतलब टाउकोमा ऋण छ, यो ऋण चाहिँ मतलब पनि खारेज गरेको चाहिँ मतलब भन्दाखेरि घोषणा गर्नु पर्यो। र भ्रष्टाचार गरेको सम्पत्ति र बाहिर भएको, देश बाहिर भएको, भित्र भएको भ्रष्टाचार गरेको सम्पत्ति र यो जमिन पनि राष्ट्रियकरण गर्नु पर्यो र राज्यले म्यानेज गर्नु पर्यो। यो त कम्युनिस्ट व्यवस्था आउनु पर्दैन, पुँजीवादीहरूले पनि यो गरेका छन् सामन्तवादका विरुद्ध लड्दाखेरि। यहाँ त नेपालमा कम्युनिस्ट भनेर पनि मतलब यो नगर्ने भनेपछि त्यो विडम्बनाको कुरा भयो नि त। त्यसैले यो गर्नुपर्छ र पर्खाल लाउनु पर्यो उता के उसमा। यो कोही यस्तो देश छ जुन देशमा चाहिँ मतलब सिमाना नभएको देश चाहिँ छ दुनियाँमा, विश्वमा? नेपालै त्यस्तो देश भयो जहाँ उनै छैन, सिमाना नै छैन। सिमानामा केही न केही लाउनु पऱ्यो नि त, तारबार लाउनु पऱ्यो, पर्खाल लाउनु पऱ्यो, सेना फिट गर्नु पऱ्यो। त्यहाँ हामीले सेना समायोजनको सन्दर्भमा राष्ट्रिय के अरे सिमाना सुरक्षा मतलब चाहिँ एउटा बल बनाऊ होइन भनेर हामीले प्रस्ताव गरेको। प्रस्तावमा त्यो कुरा नमिलेर त अनि यहाँ पार्टी चाहिँ एउटा नयाँ बनाउनुको एउटा कारण त्यो पनि छ। तपाईँको हाम्रो जनमुक्ति सेनाको नेतृत्वमा एउटा नयाँ सीमा सुरक्षा बल बनाऊ भनेर भनेको। खैर यो चाहिँ त्यता नजाउँ इतिहासमा। त्यस कारणले गर्दा यो गर्छौँ हामी। त्यसपछि गएर नेपालको प्राकृतिक स्रोत साधन छ, यसको सदुपयोग गर्नु पर्यो। अहिले त विश्व लगानीको कुनै समस्या छैन, पुँजीको कुनै समस्या छैन, उनीहरूलाई ठिक्क फाइदा दिनु पर्यो नि त। सबै लुट्ने चाहिँ मतलब के भन्दाखेरि छुट दिनु भएन नि त। शर्त के हुनु पर्यो भन्दाखेरि नेपालको हित अथवा नेपालको उन्नति हुने, जनताको उन्नति हुने प्राकृतिक साधन स्रोतको हामीले सदुपयोग गर्नु पर्यो। र रोजगार, खास गरी युवा, हेर्नुहोस् यो नागै भए पनि भोकै भए पनि एक ढङ्गले चाहिँ के गर्नुपर्ने मतलब हुनसक्छ भन्दाखेरि नै भोलि विदेश जाने त प्रतिबन्धै लाउनुपर्छ केही समयको लागि। त्यो विदेश चाहिँ के नेपालमै नागै भोकै भए पनि गर्नुपर्ने आफ्नो देशको लागि। युवाहरू पुरै धारो लागिरहेका छन् मतलब के भन्दाखेरि विदेश यो रोजगारीको सृष्टि गर्नु पर्यो देशभित्रै। त्यस कारणले गर्दाखेरि यस्तो यस्तो व्यवस्था चाहियो कि त्यो व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। दीर्घकालीन त्यो व्यवस्था ल्याउनु पर्यो र त्यहाँ अन्तर्गत त्यसरी हामीले चाहिँ शान्ति समृद्धि र मतलब के भन्दाखेरि विकास दिन्छौँ हामी। अहिलेको तत्कालीन योजना भनेको यो यसको लागि अवरोधक को बन्यो त भन्दाखेरि यो दलाल व्यवस्था बन्यो, यो व्यवस्थालाई फाल्ने चाहिँ कार्यक्रम हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, के अरे दुःख नगरी सुख पाइँदैन भन्ने एउटा सामान्य कुरा मतलब के भन्दाखेरि छ होइन। दुःख पनि जनताले नेपालीले गरेकै छन्, कार्यकर्ताले पनि गरेकै छन् होइन, लडाइँ आन्दोलनहरू पनि चलेकै छन्। तर हेर्नुहोस् लिडरसिपले ठिक ढङ्गले चाहिँ चिजहरूलाई नलिँदाखेरि अथवा नेतृत्वले ठिक ढङ्गले ह्यान्डलिङ नगर्दाखेरि नेपालमा सङ्कट आएको छ। त्यो कुरा हामीले गर्नुपर्छ, कम्युनिस्ट पार्टीले गर्छ र हाम्रो महासचिवको नेतृत्वमा त्यो हुन्छ भन्ने विश्वास सहित हामी लागेको छ।
एउटा आरोपको बारे कुरा गर्छु।
ठिक छ।
तपाईँहरू पूर्व राजासँग मिलेर निकट भविष्यमा सशस्त्र आन्दोलन गर्ने तयारी गरिरहनु भएको छ भन्ने आरोपबारे तपाईँको धारणा चाहिँ के छ?
होइन, यस्तो आरोप चाहिँ मतलब यस्तो हो कि यो काम नपाएर लाउने आरोप हो होइन यो होइन। एउटा चाहिँ के छ भने हामीले के भनेका छौँ, एकदम खुलम खुला के भनेका छौँ भने राष्ट्रवादी र कम्युनिस्टहरू एक हौँ र दलालहरूका विरुद्ध सङ्घर्ष गरौँ, दलालहरूको सत्ता चाहिँ मतलब के भन्दाखेरि फालौँ र यसमा नेपालको सेना पनि मतलब के भन्दाखेरि सहभागी हुनुपर्छ अथवा नेपालको सेनाले पनि यसमा विचार गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो त ओपन कुरा हो नि, हाम्रो खुला कुरा हो नि, र यसलाई यता र उता आरोप र प्रत्यारोपको कुरै छैन। अनि अब यो दलालको लुट तन्त्रलाई चाहिँ अन्त गर्न कोही मान्छे लड्छ भने होइन, कोही मान्छे त्यसमा चाहिँ सहभागी हुन्छ भने, कोही शक्ति सहभागी हुन्छ भने यो त राम्रो कुरा हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के हो भने यो कुनै पनि तरिकाले दलालहरूको चाहिँ हातमा 21औं शताब्दीमा नेपाल नव औपनिवेशिक देश भएको हेर्ने स्थिति हुँदैन, त्यो हेरेर मर्नु हुँदैन नेपालमा चाहिँ। हेर्नुहोस् है, यो जिउँदै मरे सरह हुन्छ। त्यस कारण हामीले भनेको चाहिँ कुरा के हो भने दलाल सत्ताबाट, दलाल पुँजीवादी सत्ताबाट अहिलेको संविधानले त्यसलाई संस्थागत गरेको छ दलाल पुँजीवादलाई, त्यसबाट मुक्त गर्नको लागि सम्पूर्ण राष्ट्रवादी कम्युनिस्टहरू एक भएर अगाडि बढौँ र यसमा नेपाली सेना पनि मतलब के भन्दाखेरि साथ दिनुपर्छ भनेर हाम्रो महासचिवले खुला मञ्चबाट आह्वान गरेको कुरा हो। त्यसकारण यसमा कोही सहभागी हुन्छ भनेपछि त्यहाँ यता र उताको चाहिँ आरोप प्रत्यारोपको के अर्थ छ र त्यहाँनिर केही त्यसलाई कुनै स्थानै दिनुहुन्न भन्ने लाग्छ चाहिँ यहाँले।
देशको स्थायित्व, विकास र शान्ति स्थापनाको लागि यो पार्टीले खेलिरहेको भूमिका पनि हो।
एकदमै कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, यो नेपालप्रति जवाबदेही र जिम्मेदार हुने, नेपाली जनताप्रति जवाबदेही र जिम्मेदार हुने, भित्रैदेखि कि छातीबाट भित्र मुटुबाट चाहिँ मतलब के भन्दाखेरि समर्पित हुने पार्टी चाहिएको छ, राजनीति चाहिएको छ, नेता चाहिएको छ नेपालमा। यो आडम्बरी, यो आर्थिक के अरे यो कृत्रिम ढङ्गले चाहिँ तपाईँको के भन्दाखेरि देश र जनताका कुरा गर्ने, भित्रभित्र आफ्नै चाहिँ मतलब के भन्दाखेरि पेट पूजा अथवा आफ्नै चाहिँ मतलब के भन्दाखेरि जीवन चाहिँ बनाउने, आफ्नो जीवनमा त समाजवाद होइन साम्यवाद ल्याउने, होइन जनता र राष्ट्रको जीवनमा चाहिँ मतलब के भन्दाखेरि पुँजीवाद होइन कि एकदम मध्ययुगीन बर्बरता होइन मतलब के भन्दा थोपर्ने खालको चाहिँ जो ढोङ छ, जो कृत्रिमता छ, यसका विरुद्ध हामी चाहिँ मतलब के भन्दा सङ्घर्ष गरेर साँच्चीकै देश र जनता पऱ्यो, नत्र त्यत्तिकै रगत बगाउन मान्छे कोही तयार हुन्छ, त्यत्तिकै समर्पण चाहिँ आउँछ मान्छेमा। त्यो त एउटा विचारमा कन्भिन्स हुनु पऱ्यो नि त तपाईँ। अनि यहाँ यस्तै रहेछ क्रान्ति भने, यस्तै रहेछ राजनीति भने भनेर एक खालको जो फ्रस्ट्रेसन चाहिँ जो अहिले आएको छ, वास्तवमा प्रचण्ड बाबुरामको विचलनले गर्दाखेरि जुन जनतामा अविश्वास, जुन खालको चाहिँ मतलब आशंकाहरू पैदा भएको छ, यसको जवाब हामीले दिनुपर्छ र त्योभन्दा ठुलो बलिदान गर्न हामी तयार हुनुपर्छ, अनि मात्रै त्यो सम्भव छ। तर त्यो त्यसै हुँदैन होइन। र त्यस कारणले गर्दाखेरि देश र जनताप्रतिको समर्पणले मात्रै त्यो चाहिँ पैदा हुन्छ र अहिले हामी त्यो चाहिँ त्यो समर्पण भावसहित अगाडि बढिरहेका छौँ। के लाग्छ भने अब यसो गर्दाखेरि चाहिँ तपाईँको विदेशी किन रिसाउनु पर्ने, अमेरिका किन रिसाउनु पर्ने, हामीसँग इन्डिया किन रिसाउनु पर्ने, चीन किन रिसाउनु पर्ने? नेपाली जनताको बारेमा, नेपालको राजनीतिको बारेमा हामी नेपालीहरूले नै निर्णय गर्ने चाहिँ स्वतन्त्रता अहिलेको विश्वको चाहिँ अहिलेको 21 शताब्दीको विश्वमा त प्राप्त हुन्छ होला, त्यसैलाई लोकतन्त्र भन्ने होला तिनीहरूले चाहिँ। अनि यो चाहिँ लोकतन्त्रको प्रयोग गर्न हामी के स्वतन्त्र छैनौँ? कम्युनिस्ट भने के मान्छे होइन, यो देशको यो समाजमा भएको मान्छे होइन, त्यो नेपाली नागरिक होइन भनेपछि अब यहाँ नेपालमा त के भन्दाखेरि समाजवादको कुरा गर्न नमिल्ने यस्तो लोकतन्त्र छ नेपालमा चाहिँ। समाजवाद भन्यो रे भन्छ कि त्यो गठबन्धनलाई काङ्ग्रेसको नेताले के भन्छ भने समाजवादको कुरा गर्ने, ल हेर्नुहोस् समाजवादको कुरै नगर्ने यस्तो लोकतन्त्र, अब यो यसैको लागि लड्या हो त नेपाली जनता। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने हेर्नुहोस्, यी सब झुट भ्रम, विश्वव्यापी रूपमा सङ्कट छ, विश्वव्यापी रूपमा युद्ध भइरहेछ, हरेक दिन मान्छे मरिरहेका छन्, हरेक दिन चाहिँ मतलब असमानता, 6 जनाको मतलब हातमा चाहिँ आधा विश्वको चाहिँ सम्पत्ति केन्द्रीकरण भएको छ। यही हो न्यायिक व्यवस्था। तपाईँको एकातिर उत्पादन गरेको चाहिँ सामानहरू समुद्रमा फालिराखेको छ, अर्कातिर गरिबीहरू चाहिँ गरिबहरू छटपटाइरहेको छ रोडमा। यही हो समानता, यही हो मतलब न्याय लोकतान्त्रिक व्यवस्था। यसले केही दिएको छैन अहिलेको पुँजीवादले, अहिलेको साम्राज्यवादले। त्यस कारणले गर्दा यसको विकल्प भनेको समाजवाद हो, कम्युनिस्ट व्यवस्था हो। यही कुरा आइहाल्छ भनेर उनीहरू रात दिन निदाएको छैन क्या, त्यो चौतर्फी हमला गरिरहेको छ, लगानी गरिरहेको छ, पुँजी पठाएर हुन्छ कि मिडियालाई युज गरेर हुन्छ कि सेना पठाएर हुन्छ कि बन्दुक पैसा यो सब एनजिओ आइएनजिओ सब हुलिरहेको छ तपाईँको। तर पनि झन् झन् कम्युनिस्टतिर गइरहेछ यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने जति गरे पनि भविष्य छैन, साम्राज्यवादको भविष्य छैन, पुँजीवादको भविष्य छैन। त्यस कारणले गर्दाखेरि समाजवादको एउटा सुन्दर भविष्यको लागि हामीले चाहिँ आशावादी चाहिँ मतलब भएर जिउनु, सङ्घर्ष गर्न सिकाउनु र त्यो प्राप्तिको लागि त्यतिमा मात्रै होइन, कम्युनिस्ट सङ्घर्ष मात्रै गर्ने होइन, एउटा सुन्दर र समृद्ध जीवन चाहिँ प्राप्त गर्नु हाम्रो लक्ष्य उद्देश्य हो। त्यसैमा चाहिँ जनताहरूलाई हामीले चाहिँ केन्द्रित गरेको छौँ अहिले।
चिनिया कम्युनिस्ट पार्टी र तपाईँको पार्टीबीच कुनै सम्बन्ध छ कि छैन?
होइन, मैले अघि पनि भने सायद हामी चाहिँ मतलब विश्वव्यापी रूपमा होइन कम्युनिस्ट चाहिँ भाइचारा चाहिँ सम्बन्ध हामी कायम गर्ने चाहिँ एउटा नीति अन्तर्गत क्रियाशील छौँ होइन। र त्यसमा कम्युनिस्ट पार्टीको चाहिँ सम्बन्धको चाहिँ मतलब के भन्दाखेरि मान्यताभित्र चिनको कम्युनिस्ट पार्टी होइन, कोरियन कम्युनिस्ट पार्टी सबै विश्वव्यापी मतलब त्यो पर्छ चाहिँ। हामीले के भनेको छौँ भने त्यो एउटा विशिष्ट ढङ्गले समाजवाद छ त्यहाँ, चिनमा पनि छ, के अरे कोरियामा पनि छ। भनेपछि उहाँहरूसँग चाहिँ अथवा त्यहाँको पार्टीहरूसँग हाम्रो चाहिँ सम्बन्ध बनाउने भन्ने नै नीति छ र त्यो नीतिमा हामी क्रियाशील छौँ र त्यो राम्रो पनि छ, यो कुरा बुझौँ।
चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन भव्यताका साथ सफल भएको छ। यसले हाम्रो देशको राजनीतिमा फरक पार्छ कि पार्दैन?
होइन, पार्छ। हाम्रो राजनीतिमा मात्रै कहाँ छ, यहाँ त विश्वव्यापी प्रभाव पार्छ। अहिले चीनले लिएको जो अर्थनीति छ, चीनले लिएको जो राजनीति छ होइन, सी जिनपिङले जुन चाहिँ मतलब पहल कदमी लगेको छन् होइन, यसले विश्वव्यापी प्रभाव पार्छ भने नेपालमा त स्वतः प्रभाव पार्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँ एकदम एकदम धेरै सिद्धान्तवादी भएर चाहिँ के पनि मतलब के भन्दाखेरि भन्छ भने कि चीन त पुरै सुधारवादी भयो भन्ने पनि मतलब के भन्दाखेरि आरोपहरू छ। खैर त्यो सैद्धान्तिक कुराहरू भयो। राजनीतिक ढङ्गले त हामीले के भनेको छौँ भने कम्युनिस्ट भने त एउटा परिवार भयो नि त, पुँजीवादीहरू सब एक हुने कम्युनिस्टका विरुद्ध लड्न। अनि कम्युनिस्ट चाहिँ अघि पनि तपाईँले प्रश्न गर्नुभएको थियो नि त, अनि कम्युनिस्ट भनेको आपसमा पुरै लडेर चाहिँ बस्ने भनेको यस कारणले हामी पछि परेका छौँ नि त। हामी सबै एकजुट भएर साम्राज्यवादको अन्त गर्ने मुख्य मिसनमा चाहिँ हामी अगाडि बढ्नु पर्यो र सफल हुनु पर्यो। यस अर्थमा नेपालको राजनीतिमा बाहिर पनि विश्लेषण भइरहेको छ, सबैले गरिरहेछन्, चीनको प्रभाव बढ्दै गएको भन्ने कुरा यो राम्रै कुरा हो।
वान बेल्ट वान रोडमा नेपालले कस्तो भूमिका खेल्न सक्छ जस्तो लाग्छ हजुरलाई?
यहाँ टानातानको स्थिति छ यहाँ होइन। अब यहाँ कि चीनतिर टाँसिनुपर्ने कि भारतसँग टाँसिनुपर्ने नेपालको त्यस्तो होइन नि त बाध्यता। नेपाललाई फाइदा के हुन्छ त्यही मतलब गरेपछि हाम्रो लागि राम्रो कुरा हो। त्यही भएर मैले अघि भने नि, चीनको प्रभाव चाहिँ अनावश्यक ढङ्गले बढ्यो भनेपछि पनि नेपाललाई फाइदा हुँदैन, त्यो राम्रो होइन। होइन, भारतको प्रभाव पनि नराम्रो ढङ्गले पऱ्यो भनेपछि राम्रो होइन। तर हाम्रो इतिहासले के बताउँछ भन्दाखेरि भारतको प्रभावले नेपाल ठगियो मात्रै होइन, हैरान भयो कि नेपालीहरू चाहिँ, नेपाल उँभो लाग्ने नै भएन। यसबाट चाहिँ सताइएको भएपछि चीनको प्रभाव परेपछि राहत जस्तो फिल गर्ने स्थिति छ नेपालमा। तर अनुचित ढङ्गले, अनावश्यक ढङ्गले होइन, नेपाललाई अहित हुने खालको कुनै पनि विदेशी प्रभाव राम्रो होइन, नेपालको हित हुने खालको प्रभाव राम्रो हो। त्यसैले चीनले चाहिँ जुन चाहिँ अहिले अभियान जस्तो विकासको त्यो चिनिया प्रोफेसरहरूले अथवा उनीहरूले दाबी गरे अनुसार त होइन, इन्डियाको चाहिँ गरिब जनताको लागि पनि त्यो जरुरी छ विकास, विश्वव्यापी रूपमै जरुरी छ भन्छ भने नेपालमा चाहिँ मतलब यो एकदम शान्ति, विकास, स्थायित्व भन्दाखेरि त त्योसँग मिल्ने कुरा नै होला नि त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ तर हामीले भनेको कुरा नेपालको राजनीति त्यो अनुकूल छैन। उनले जो विकास भनेका छन् यहाँ त चाहिँ के भन्दाखेरि कमिसन कति छिटो के अरे बढी ल्याउने र अनि जनतालाई ठग्ने भन्ने राज्य मतलब राखेर त्यो चाइनाले विकास गर्न खोजेर पनि हुँदैन नेपालमा। यो के भन्छ इन्डियाले विकास गर्न खोजेर पनि हुँदैन, कसैले विकास गरेर पनि विकास गर्न खोजेर हुँदैन। त्यसको लागि नेपालको राजनीति चाहिँ मतलब राम्रो राजनीति चाहियो कि नेपालमा राजनीति नेता नेतृत्व राम्रो चाहियो, त्यो चाहिँ मतलब अझै बनिसकेको छैन भन्ने हो हाम्रो।
यो कार्यक्रमको हामी अन्तिमतिर छौँ। तपाईँलाई एउटा अन्तिम क्वेसन पनि हुनसक्छ यो, नेपालले आगामी दिनमा कस्तो नीति अख्तियार गर्नु पर्ला त, यस सम्बन्धमा हजुरको राय?
होइन, नेपालको चाहिँ आगामी नीति भनेको दुईटा पार्टबाट हेर्नु पऱ्यो होइन। एउटा क्रान्तिकारी चाहिँ कोणबाट हेर्नु पऱ्यो। क्रान्तिकारी कोणबाट मतलब बनाइने नीति, तय गरिने नीति भनेको सबै चाहिँ जनताहरूलाई केन्द्रीकृत गर्ने, सबै कम्युनिस्ट, राष्ट्रवादी र लोकतन्त्र, सच्चा लोकतन्त्रवादीलाई एकीकृत गर्ने र एक खालको चाहिँ क्रान्तिद्वारा दलाल व्यवस्था अन्त गर्ने नीति लिएर यो अन्त भएपछि र नयाँ व्यवस्था आएपछि एउटा मुक्ति पाउँछ, राष्ट्रले पनि मुक्ति पाउँछ, जनताले पनि मुक्ति पाउँछ। यो क्रान्तिकारी नीति भयो, यो वास्तवमा जननीति भयो, यो राष्ट्रवादी नीति पनि भयो, एउटा पार्ट भयो। अब यतापट्टिबाट यो राज्यको कोणबाट हेर्दाखेरि उनीहरूले गर्ने नीति सम्भवतः यो सरकार बनाउने, ढलाउने होइन, त्यसपछि गएर अब तानातान कुर्सीको खेल सरल भाषामा भन्दाखेरि, त्यसपछि गएर विदेशीको चाकरी होइन, त्यसपछि गएर के भन्दाखेरि विदेशी पैसा ल्याएर अब यहाँ मतलब के भन्दाखेरि आफ्नो जीवन बनाउने जनताको नाममा, राष्ट्र र जनताको नाममा चाहिँ विदेशी पुँजी ल्याउने अनि आफै आफ्नै जीवन समृद्ध गर्ने, त्यसको लागि सरकारको प्रयोग, ब्युरोक्रेसीको प्रयोग, राज्यको प्रयोग, उनीहरूले एक हिसाबले दुरुपयोग गर्ने, जनतामाथि एउटा दमन गर्ने यन्त्रको रूपमा प्रयोग गर्ने, त्यो उनीहरूको कुरा भयो। त्यसैले गर्दाखेरि उनीहरूले लिने नीति भनेको शान्ति, विकास र समृद्धिको नारा अन्तर्गत दलाल पुँजीको मतलब के भन्दाखेरि विकास गर्ने र केही सीमित मान्छेहरू चाहिँ मतलब के भन्दाखेरि माथि उठ्ने उनीहरूको नीति भयो। र त्यसलाई त्यसको विकल्पमा त्यसको चाहिँ मतलब अन्त्य गरेर राष्ट्रिय समृद्धि, राष्ट्रिय स्वाधीनता र विकासको शान्तिको नीति क्रान्तिकारी नीति भयो। यो दुईटा नीति हामीले बुझ्नुपर्छ। त्यसले उनीहरूले गरेको नीति असफल हुन्छ, असफल पार्छन् जनताले, र वास्तविक चाहिँ मतलब राष्ट्रिय एउटा स्वाधीनता र समृद्धिको नीति चाहिँ नयाँ राज्य व्यवस्थामा मात्रै प्राप्त हुन्छ। त्यसको निम्ति हामी चाहिँ मतलब के भन्दाखेरि सबै राष्ट्रवादीहरू चाहिँ, सबै चाहिँ मतलब के भन्दाखेरि जनवादीहरू, सबै कम्युनिस्टहरू र सच्चा लोकतन्त्रवादीहरू एक हुन अहिलेको आवश्यकता छ।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, वास्तवमा चाहिँ कुरा के छ भन्दाखेरि यहाँ विचारमा साम्राज्यवादले हारेको छ, त्यस कारणले गर्दाखेरि ऊ बन्दुकको सहारा लिएर आइराखेको छ। विचारमा प्रतिस्पर्धा गरौँ न, राजनीतिमा प्रतिस्पर्धा गरौँ न, होइन? किन चाहिँ मतलब के भन्दाखेरि कम्युनिस्ट राजनीति नेपाली जनता चाहन्छ भने, कम्युनिस्ट चाहिँ मतलब नेतृत्व चाहन्छ भने किन ल्याउन नदिने नेपालमा कम्युनिस्ट व्यवस्था? त्यस कारण यी त छोड्नुपर्ने हो, सजिलै छोड्दैन, कहीँ पनि दुनियाँमा यस्तो हुँदैन। त्यही भएर धपाउनुपर्छ, धपाउनुलाई जनता जागृत हुनु पर्यो, उठ्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने हामी सम्पूर्ण ढङ्गले चाहिँ मतलब राष्ट्र र जनताप्रति समर्पण भावका सहित हामी अगाडि बढिराखेका छौँ। जनतालाई हामीले राष्ट्रवादीलाई सबैलाई आह्वान गर्ने भने तपाईँहरूले साथ दिनुहोस्। हामी चाहिँ कि मुक्त हुन्छौँ कि शहीद हुन्छौँ, अरू हाम्रो केही पनि छैन। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमै सङ्कटग्रस्त साम्राज्यवादको अन्त सुनिश्चित छ, नेपालमा दलाल पुँजीवादको अन्त सुनिश्चित छ। त्यसको लागि आशावादी भएर विश्वस्त भएर अगाडि बढौँ। एक दिन हाम्रो दिन आउँछ, उज्यालो दिन आउँछ, जितको दिन आउँछ। त्यसको निम्ति तपाईँ हामी सबैले त्यो दिशामा चाहिँ अग्रसर हौँ। धन्यवाद।